साग चाहिँ एकदमै राम्रो छ, यत्रो यत्रो टाँक्ला भएको छ, हेर्नुहोस्। ल, म चाहिँ यहाँ माथि डोको लिएर पनि आइसकिरहेको छु, यहाँनिर राखिरहेको छु डोको। सुँगुरले चाहिँ खाने रहेछ, अघि नैको पनि मजाले त्यो खाँदैछ रमाई रमाई। हमारा पोथी फुलमा चाहिँ यस्तो छ। सयपत्री फुल चाहिँ चैताउने। हजुर, यो चाहिँ मजाले गनाउँछ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि मैले चाहिँ आज बिहानको 8:15देखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। अनि आज चाहिँ बिहान खाना पकाएर अनि मकै पनि कुट्नुपर्ने छ। अनि त्यसपछि आज जाँड पनि पकाउनु पर्ने छ पुस्तकारीको। अनि त्यस सँगसँगै आलुको भुजिया पनि बनाउने भन्ने चाहिँ सोच बनाएको छु। अब भ्याएर सकेसम्म चाहिँ बनाउने छु अनि हजुरहरूलाई पनि देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि पुरानो दर्शकहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नबिर्सिनु होला है त। अनि हजुरहरूले भिडियो चाहिँ पुरा स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला भन्न चाहेँ मैले चाहिँ। हजुरहरूको माया, साथ, सल्लाह र सुझावले नै हामी यहाँसम्म आइसकेको छौँ। अझै अगाडि बढ्न चाहन्छौँ भन्न चाहन्छु म चाहिँ। अनि धेरैभन्दा धेरै माझ अरू माझ पनि सेयर गरेर पुऱ्याइदिनु होला। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ अलिक खुल्ला भइरहेछ, ऊ माथि घाम झुल्किँदैछ। आज चाहिँ अलिक खुल्ला नै भइरहेछ भनौँ आकाशहरू, तर अब मौसम हो, परिवर्तन हुन पनि सक्छ। अनि दिनहरू यस्तै छ भन्नुपर्छ। अनि आल्चाहरू एकदम ढकमक्क फुलिरहेछ। अनि अब यता मैले फुलहरू पनि रोपिरहेको थिएँ। अनि फुल चाहिँ यहाँनिर मरिरहेछ, भर्खर भर्खर अब जाग्दैछ, हल्का पानी लगाउँदैछु। अनि यतातिर रोपिरहेको छु अस्ति फुल, हजुरहरूलाई पनि देखाएको नै थिएँ, यसरी बनाएको थिएँ मैले चाहिँ। यो चाहिँ जागेर पनि फुल्नु लागिरहेछ, यहाँनिर फक्रिँदैछ मजाले। अनि यो पनि फुल्दैछ, यहाँनिर पनि फुल्दैछ। त्यो चाहिँ मरिरहेछ, त्यो चाहिँ अलिअलि भर्खर जागौँ कि मरौँ जत्तिकै हुँदैछ। ओ, त्यहाँनिर चरा नाच्दैछ, त्यहाँनिर चरा नाच्दैछ। अनि हाम्रो चाहिँ यहाँनिर कुखुरा पनि खोलेको छैन, कराउँदैछ। अनि घरमा चाहिँ कोही पनि हुन्न, सबै आफ्नो कामतिर लागिसक्नु भइसकिरहेछ। अनि मैले चाहिँ भित्र खाना पनि बसाएर नि पाकिसकिरहेछ। अब चाहिँ तरकारी पकाउनु पर्नेछ, त्यहाँनिर राखिरहेको छु खाना चाहिँ। यहाँनिर पाकिसकिरहेछ खाना चाहिँ, पुरै आज अलिक छिटै पकाएको। यहाँनिर पाकिसकिरहेछ खाना चाहिँ। अब चाहिँ तरकारी पकाउनु पर्नेछ। अनि त्यहाँनिर पहिले चाहिँ जाँड बसाउनु पर्नेछ। अनि त्यसपछि चाहिँ जाँड बसाइसकेर मकैहरू कुट्नु पर्नेछ। अनि अब चाहिँ हजुरहरूलाई एकछिनपछि नै देखाउने छु है त। ल, म चाहिँ यहाँ हो र तिमीहरूकोमा आइरहेको छु साग ल्याउनुको लागि, सुँगुरको मासुमा मिसाएर खानुको लागि। अनि यहाँ बोलाउनु हुँदैछ तिमीहरूलाई, साग ल्याउनु आऊ भन्नुहुँदैछ नि। म चाहिँ साग ल्याउनु आउँदैछु। यहाँनिर छ तिमीहरूको घर पनि आइपुगिसकिरहेको छु म चाहिँ। यहाँ छ तिमीहरूको घर चाहिँ, घाम पनि आइसकिरहेछ भन्नुपर्छ। अनि कस्तो मजाले दाउरा यसरी मसिनो बटुलेर राख्नु रहेछ तिप्पाले चाहिँ, हेर्नुहोस्, बाल्नुको लागि चाहिँ। अनि दाउरा चाहिँ टन्नै छ, पोहोर परारदेखिकै दाउरा छ यहाँ चाहिँ। हेर्नुहोस्, पहिलादेखिकै दाउरा छ।
यहाँ चाहिँ सुँगुर पाल्नु भएको रहेछ, भित्र भाग्दैछ सुँगुर चाहिँ। अनि यता बोजू हुनुहुन्छ। अनि साग चाहिँ यतातिर रोप्नु भएको रहेछ तिमीहरूले, एकदम राम्रो छ। अब चाहिँ लगभग छिप्पिने पनि टाइम भइसक्यो, अनि खेर जान्छ भनेर बोलाउनु भयो। अनि आएकोमा चाहिँ सुँगुरको मासु मिसाउनुको लागि। अनि यता चाहिँ मजाले फुल रोप्नु भएछ तिमीहरूले, सयपत्री फुल पनि अझै चैताउने। हजुर, अनि तिमीमा चाहिँ उता हुनुहुन्छ। अनि यो चाहिँ मजाले गनाउँछ। ल, म चाहिँ घर पनि हिँडिसकिरहेको छु। यहाँनिर उतिर साग रोपिरहेको छु अनि जाँदैछु। अब चाहिँ अब तरकारी पकाउनु पर्नेछ, अनि चाहिँ अरू कामहरू गर्नुपर्नेछ। अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु है त। ल, म चाहिँ यहाँनिर साग धुँदैछु होइन। साग चाहिँ एकदम दामी छ। मैले यहाँनिर साग पनि पकाइसकिरहेको छु। अब चाहिँ तरकारी पकाउनु पर्ने। साग चाहिँ एकदमै राम्रो छ, यत्रो यत्रो टाँक्ला भएको छ, हेर्नुहोस्।
मासु चाहिँ हिजो भुटेर राखेको छु, अनि अब चाहिँ यो लगाइदिइहाल्नु पऱ्यो भनेर चाहिँ साग चाहिँ। यहाँनिर मेरो अस्तिदेखिको सुँगुरको बोसो झारेर राखेको थियो, अनि यो पनि लगाइदिनु पऱ्यो भनेर चाहिँ एकदम नरम बनाउँछ सागमा, त्यही भएर लगाउँदैछु म चाहिँ। हाम्रो तरकारी चाहिँ यहाँनिर पाकी पनि सकिरहेछ। अब चाहिँ थोरै झोल लगाउनु पर्ने छ, अनि चाहिँ हुन्छ होला। ल, यति भए पनि पुग्छ होला। झोल पनि मैले धेरै लगाइनँ, यति पुग्छ भने। अब चाहिँ सबैजना आउनुहुन्छ, अनि बेला भएपछि खाने खाना चाहिँ। कुरो चाहिँ यहाँनिर चारो खनाउनु हुँदैछ, चारो पनि खनाइसक्नु भइसक्यो जस्तो छ।
आज खनाइसक्नु लागिरहेको छु मैले। यो डर्नु चाहिँ डह्रो डढेको छ।
भाइ चाहिँ यहाँ टेबल बनाउनुको लागि यो काठ काट्दैछ।
मकै फुची झर्छ त।
मादल छैन दाजुसँग।
ल, म चाहिँ यहाँनिर केलाउँदैछु पुस्के। हमारा पोथी फुल्न आँटेको जस्तो छ।
के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
के गर्ने? काटेको छैन तर
तलदेखि निकाल्ने छ होला काटिनु त।
कहाँ?
हो, त्यसो गर्ने काटिदिनु छैन ल।
एउटा
हँ?
एउटा छैन।
ल हामी चाहिँ खाना पानी खाएर अनि म चाहिँ यहाँनिर कचिया बोकेर जङ्गल जाँदैछु। जङ्गल चाहिँ गग्लेटो काट्नुको लागि जाँदैछु। अनि सुँगुरले चाहिँ चारो खाएन, अनि गग्लेटो खान्छ कि भनेर जाँदैछु। अनि डोको चाहिँ बुढोले बिहान दाउरा काट्नु जानु भइरहेको थियो, अनि उतै छोडेर आउनु भइसक्यो। अनि ऊ खुकुरी यहीँ माथि जङ्गलमै छोडेको होला भनेर जानुभएको छ तलको भाइले। अनि खुकुरी चाहिँ यतै घर ल्याइसकेको रहेछ। अनि खुकुरी नभेटेर अनि अलिकति के ठुट्टाठुट्टी के लिएर आउनुभयो होला। अनि डोको चाहिँ उभै छोड्नु भएछ। अनि म चाहिँ कचिया मात्रै बोकेर जाँदैछु माथि। अस्ति हामी दाउरा काटेको उतापट्टि खोलामा चाहिँ देखिरहेको थिएँ, खाने गग्लेटो कि नखाने गग्लेटो हेरेर ल्याउनु पर्ने छ। अनि बुढोले चाहिँ त्यहाँ पुस्टकारी पकाउनुहुन्छ। थोरै केलाइसकेँ मैले चाहिँ, आधी जति केलाएँ। बुढोले केलाएर मकै गर्नुहुन्छ होला, कुट्नुहुन्छ होला। अनि म चाहिँ यता जङ्गलतिर आएको भिडियो गर्दै गर्दै हजुरहरूलाई पनि देखाउनु पऱ्यो भनेर। अनि अब चाहिँ हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु। ल म चाहिँ यहाँ माथि डोको लिएर पनि आइसकिरहेको छु, यहाँनिर राखिरहेको छु डोको चाहिँ। अनि यहाँनिर बोकिरहेको छु। अनि गग्लेटो चाहिँ यता नसराउँदो झर्दैछु, तर त्यो चाहिँ खान्छ कि खाँदैन। अरू चाहिँ यता कहीँ छैन, खासै जङ्गल नै हिँडेको छुइनँ म, अनि खासै थाहा पनि छैन। यहाँ तल चाहिँ देखिरहेको थिएँ, तर त्यो चाहिँ खान्छ कि खाँदैन लगी चाहिँ हेर्नु पऱ्यो भन्दैछु। यहाँ परतिर हेर्नु पऱ्यो, छैन भने चाहिँ त्यही लानु पऱ्यो भन्दै झर्दैछु म चाहिँ। अब चाहिँ हजुरहरूलाई तलतिर पुगेपछि नि देखाउने छु है त। ल मैले चाहिँ त्यहाँ अलिअलि मात्रै काटेर हिँडेँ, अलिक गनाउँदैन रहेछ यो चाहिँ, अघि गनाउँदैन जस्तो लाग्थ्यो, अलिक गनाउँदो रहेछ, बा खाँदैन कि जस्तो लाग्यो। अनि अब तलतिर छ भने तलतिरबाट लिएर जानु पऱ्यो, नत्र नलिजानु पऱ्यो। अनि मैले चाहिँ यहाँनिर थोरै अलिकति मात्र बोकिरहेको छु। अनि अब चाहिँ हजुरहरूलाई तलतिर पुगेपछि नै देखाउँछु, तलतिर छ कि छैन हेर्नु पऱ्यो। अनि त्यही भएर यहाँ र खोलामा आएर छु।
पानी बग्दैछ। अब माथि अलिक माथितिर बुवाले दाउरा काट्नु हुँदैछ। म चाहिँ यहाँ गग्लेटो रुन आएको यस्तो छ यहाँनिर। अहिले चाहिँ घाम लागिरहेछ। अब चाहिँ हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु। एकदम बाटोहरू अलिक अप्ठ्यारो अप्ठ्यारो छ अनि थोरै हल्लिन्छ पनि, त्यही भएर क्यामेराहरू हल्लिन्छ पनि, त्यही भएर अब चाहिँ हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु है त। ल म चाहिँ यहाँबाट आइसकेको छु। खासै भेटिएन उँधोतिर पनि, अनि अलिअलि मसिनो रहेछ, त्यो सिला गरेर अनि अलिअलि चाहिँ लिएँ। अब चाहिँ घर जाँदैछु म। अब यति नै लिएर जाँदैछु। यति पनि पुग्छ, अलिअलि भोक मेटाउँछ, खाए खान्छ, खाँदैन त्यही पनि खाए खान्छ, नखाए खाँदैन। म चाहिँ यहाँ लिएर जाँदैछु। खोज्दा खोज्दा कतै पाइएन कि। म चाहिँ छनु चाहिँ छ टन्नै, भर्खर मसिनो उम्रिँदो रहेछ कि, अलिक बेलै भएको छैन नि त, त्यही भएर। अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु। अब चाहिँ यति बनेको छ यहाँनिर। अनि अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु है त। यहाँनिर खाना पनि पाकिरहेको छ, बेलुकाको खाना चाहिँ। अनि भुस्टे पनि भक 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 उम्रिँदैछ। लगभग अब 5 बजीतिर चाहिँ पाक्छ। यहाँ तल मैले आलुको दाल सब्जी पकाउनुको लागि चाहिँ आलुको दाल आलु उसिनिरहेको छु सानो किल्तीमा। अनि यता चाहिँ खाना पाकिसकिरहेको छ हाम्रो चाहिँ। अब चाहिँ पाएको पनि भन्दा हुन्छ खानाहरू चाहिँ। अनि यहाँनिर बसाइरहेको छु। यहाँनिर अलिकति बुढोले ल्याउनु भएको रहेछ, अनि त्यो केलाएर अनि त्यहाँ थपेको। लगभग अब चाहिँ पाक्नु लागिसक्यो। अनि मौसमको कुरा गर्नुपर्दा एकदमै धुमिरहेछ भन्नुपर्छ। पानी आएको छैन, ए पानी भन्नुहोस्, घामै आएको छैन एकदमै दिन यस्तो भइरहेछ। घरमा चाहिँ म मात्रै छु एक्लै। अनि अब चाहिँ लगभग भिडियो पनि सक्ने टाइम भइसकिरहेछ। अनि अब चाहिँ भिडियो सक्ने छु। म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा भेटौँ ल। आजको लागि चाहिँ यति नै है त। हस् त, धन्यवाद, बाई बाई।